आज हामी चाहिँ गाउँको घरमा जाँदैछु। अहिले चाहिँ हामी भालुपाहाडमा घुम्न आएर फेरि फर्किने हो माजु गाउँमा।
खै खै क्याइ नि हो। ल भालु पहाड है, यो भालु पहाडमा यस्तो राम्रो भएछ। त्यो पानी आएको मौसम यस्तो खतरा भएछ यहाँ। यतातिर भालु, त्यतातिर भालु भएको त्यो त हो। ल हेर्नुहोस्
पानी चुहिएला जस्तो हो।
यस्तो छ भालु भएको अवस्था। ल कान्छी पनि अब हामी जाँदैछ।
आज हामी गाउँ जाँदैछु साथी हो।
यता चाहिँ यहाँ चाहिँ नि शिवजी भगवान्को अनि बुद्ध भगवान्को यसरी खोप दिएछ। क्यारेको यस्तो यता राखेको छ फेरि यसरी। ल लर्न। नमस्कार, हामी आज भालुपाहाडबाट गाउँ जाँदैछौँ। आज हाम्रो छोरी ज्वाइँ पनि आउँछ, त्यो भएर चाहिँ नि हामी गाउँ जाँदै गरेको हो।
आज कता हिँड्न लगाएको हो बुढो?
अब गाउँ जानेहरूलाई
ए कहिले फर्किने हो त नि?
2-3 दिन। केरा नखाने, हजुर केरा नखाने, केरा नखाने।
उकालोमा हिँड्नु सक्दैन म त, गाह्रो छ, के गर्नु। ल हामी भालु पहाडबाट फर्किँदै अब माजु नासा जाने। के थियो
के हुन्छ त्यो?
यसरी त चटपटेर आउनु।
भर भालुपाहाड यस्तै जाँदैछ कान्छी र म। क्या छैन उता त्यो डाइलग हान्छ नि त्यो बहिनीले। भालु पार, यसलाई भालु पार भन्दो रहेछ। भालु त यहाँ छैन फेरि एउटा पनि, भालुहरू एउटा पनि छैन, तर भालु पार भन्दो रहेछ। यस्तो रहेछ। यहाँ डाइलग दिन्छ भन्दाखेरि एउटा यतातिर यस्तो छ नौडाँडामा। ल हेर्नुहोस्। ए ल ल नमस्कार नमस्कार। खोइ एउटा डाइलग दिनु, चटपट बनाउनु
ए
छैन? चटपट चटपट डाइलग देऊ न, एउटा गीत गाऊ त।
हजुर।
मैले देखेको थिएँ तपाईँको गीत गाएको।
ए गर्मी गर्मी भएको छ खटपट, कतिवटा बनाउने चटपट, डाली पलायो, हे डाली पलायो, तर माया पलाइन, यति ताटोलाइन झन्डै बोलाइन। आउनुभयो।
ए हो, कहाँ नि तपाईँको घर?
यहीँ खाने कि खाँदै नि पछ्यौरी तालजी यो काँडामा, हे घर त मेरो स्याङ्जा नौ डाँडामा, डाली पलायो, हे डाली पलायो, तर माया पलाइन, हे यति ताटोलाइन झन्डै बोलाइन, हे यति ताटोलाइन झन्डै बोलाइन।
यो दुइटा। ल thank you, धन्यवाद।
खोइ त हजुरले रिप्लाई।